हामीसँग हुनुहुन्छ गोविन्द गुरुङजी, तिलोत्तमा रन 2082 का प्रतियोगिता संयोजक। हजुरलाई स्वागत छ खेलपाटी.कममा।
ओके, धन्यवाद, thank you.
अब तिलोत्तमा रन गर्दै हुनुहुन्छ होइन, प्रतियोगिताको बारेमा अलिकति जानकारी दिनु न।
ओके, तिलोत्तमा रन चाहिँ यही मङ्सिर 13 गते शनिबार हुन गइरहेको छ। विशेष गरी शनिबार हाम्रो जयकोटी चाहिँ ट्राफिक लाइटनिरको यो शान्तिकुञ्ज चोकबाट चाहिँ हाम्रो स्टार्टिङ पोइन्ट रहेर चाहिँ वडा नम्बर 9 को कार्यालयसम्म चाहिँ समापन रहनेछ। यसको दूरी चाहिँ 8 किलोमिटर रहेको छ।
अब यो दोस्रो संस्करणको तपाईँहरूको तिलोत्तमा रन हुँदैछ होइन, अनि पहिलो संस्करणको तिलोत्तमा रन गर्दाखेरिको के कस्ता कठिनाइहरू थिए अथवा त्योबाट तपाईँहरूले के कुरा सिकेर चाहिँ दोस्रोमा चाहिँ त्यो कुराहरूलाई चाहिँ अपनाउँदै हुनुहुन्छ?
सो पहिलो संस्करण गरिरहँदाखेरि हामीसँग अब थुप्रै अब अनुभवको चाहिँ कमी चाहिँ थियो पक्कै पनि होइन। र अहिले चाहिँ पहिलो संस्करण गरिसकेपछि थुप्रै अनुभवहरू र विशेष गरी टेक्निकल टिममा चाहिँ हामीले चाहिँ अझै सुधार गरेर चाहिँ जानुपर्छ भन्ने चाहिँ हामीले चाहिँ अनुभव लिएका छौँ। विशेष गरी पहिलो संस्करणमा हामीसँग चेस्ट नम्बरहरू चाहिँ थिएन। यद्यपि अहिलेको संस्करणमा यो दोस्रो संस्करणमा चाहिँ हामीसँग चाहिँ चेस्ट नम्बर रहनेछ र अझै यो मेन पावर विशेष गरी यो आयोजना गर्नका यो सफल गर्नको निम्ति हामीसँग पहिलो संस्करणमा रहेका मेन पावर भन्दा नि दोब्बर मेन पावर चाहिँ अहिले चाहिँ हामी चाहिँ खट्नेछौँ।
अब यो अब वडाले नै यो प्रतियोगिता गराउँदैछ होइन, यसमा चाहिँ नि वडाभित्र रहेका विभिन्न तपाईँको के भन्छ तपाईँहरूको समितिहरू छन्, ती समितिहरूको चाहिँ के कस्तो सहयोग र साथ छ तपाईँहरूलाई?
पक्कै पनि हाम्रो वडाभित्र चाहिँ 11वटा टोल विकास समितिहरू चाहिँ रहेको छ। टोल विकास समितिबाट हामीलाई विभिन्न चोकहरूमा चाहिँ विशेष गरी मणिग्राम, यसै गरी मङ्गलापुर, डाइभोटोल यो चोकहरूमा चाहिँ हामीलाई खेलाडी धावकहरूको लागि चाहिँ स्पन्जको व्यवस्था, पानीको व्यवस्था र सम्पूर्ण मेडिकल किट्सको व्यवस्था लगायतका सहयोगहरू चाहिँ हामीसँग चाहिँ रहनेछ।
अब प्रतियोगिताको कुरा गर्दाखेरि त्यसमा सबैभन्दा चुनौती भनेको एउटा टेक्निकलिटीको हुन्छ होइन, त्यो टेक्निकल पाटो चाहिँ कसले हेरिराखेको छ?
परार जस्तै हामीलाई पहिलो संस्करण जस्तै यो संस्करणमा पनि हामीलाई यो टेक्निकल टिम विशेष गरी 20 माध्यमहरूमा चाहिँ हामीलाई जापान गोजुरो मिसन सङ्घका सम्पूर्ण टिमले चाहिँ टेक्निकल टिमको लागि चाहिँ सहयोग गरिरहनु भएको छ। र अझै कार्यक्रमलाई पारदर्शी बनाउनको निम्ति हामीसँग अहिले लोकज्ञान आर्ट्सको तर्फबाट ड्रोन र भिडियो फोटोग्राफी त्यसरी चाहिँ रहनेछ।
अब जस्तो अब यो प्रतियोगिताको कुरा गरौँ होइन, प्रतियोगितालाई चाहिँ तपाईँहरूले कतिवटा क्याटेगोरीमा बाँड्नु भएको छ अनि त्यो पुरस्कार राशिहरू चाहिँ सबैमा एउटै छ कि अनेक छ, भनौँ न फरक छ, के कस्तो छ?
पक्कै पनि हामीले अहिलेको हाल चाहिँ हामीसँग सीमित स्रोत र साधन भएको हुनाले हामीले चाहिँ 5वटा विधागत पुरस्कारहरू क्याटेगोरीमा चाहिँ हामी चाहिँ बाँडेको छौँ। 60 एबोभमा कुनै मेल फिमेल चाहिँ हामी छुट्याएको छैनौँ, तर 60 र 41 to 60 मेलको एउटा विधागत पुरस्कारहरू फर्स्ट सेकेन्ड थर्ड र फिमेलको पनि फर्स्ट सेकेन्ड थर्ड, सँगसँगै 15 एबोभ चाहिँ हुनु पऱ्यो। 15 to 40 को बिचमा चाहिँ फेरि मेलको र फिमेलको गरेर चाहिँ प्रत्येकमा चाहिँ फर्स्ट पुरस्कार हाम्रो चाहिँ 13,000, दोस्रो पुरस्कार 8,000 र तेस्रो पुरस्कार चाहिँ 5,000 चाहिँ हामी यो पाँचवटा विधागत पुरस्कारहरू चाहिँ त्यसरी चाहिँ राखेका छौँ।
हजुरले पुरस्कारको कुरा गर्दाखेरि चाहिँ पुरुष, महिला र 60भन्दा माथिको उमेर समूहको लागि पुरस्कार राशि एउटै छ कि फरक छ? महिला
सबैको लागि चाहिँ एउटै रहेको छ। र 60 वर्षमाथि चाहिँ यदि हामीले चाहिँ महिला र पुरुष चाहिँ 60 वर्षमाथि चाहिँ अहिलेको लागि चाहिँ हामी छुट्याएको छैनौँ। यद्यपि 60 वर्षमाथि महिलासँग पनि आउन पाउनुहुनेछ। कुनै महिला आइदिएको खण्डमा चाहिँ हाम्रो वडा परिवार र सम्पूर्ण टोल विकास संस्थाहरूको यो नेतृत्वबाट चाहिँ उहाँहरूको लागि पनि पुरस्कारको राशि चाहिँ रहनेछ।
अब यो दोस्रो त्यो तिलोत्तमा रन हुँदैछ होइन, अब यसको अब पूर्व सन्ध्यामा चाहिँ तपाईँ खास गरी यस वडामा रहनुहुने यहाँका खेल प्रेमीहरू अब भनौँ विभिन्न सहयोगीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यो दोस्रो संस्करण कार्यक्रम यही मङ्सिर 13 गतेदेखि हुन गइरहेको हुनाले सम्पूर्ण खेलप्रेमी धावक खेलाडी साथीहरू सँगसँगै वडालाई माया गर्नुहुने सम्पूर्ण वडावासी र आम नेपाली नागरिकलाई चाहिँ कार्यक्रममा सहभागिताको लागि चाहिँ विशेष गरी चाहिँ म अनुरोध गर्न चाहन्छु। एक दिन हामी पक्कै पनि सँगै हिँडौँ भन्ने चाहिँ हाम्रो उद्देश्य हो होइन। सँगै दौडिन सक्नुहुन्छ दौडिनुहोस्, नत्र चाहिँ एक दिन तपाईँ हामी सबै यो एकताको लागि हाम्रो संस्कारको लागि चाहिँ एक दिन सँगै हिँडौँ भन्ने चाहिँ यो विशेष यो भित्री उद्देश्यसहित र हामी चाहिँ अगाडि बढिरहेका छौँ। र यसको नारा चाहिँ विशेष गरी हामीले चाहिँ युवाको ज्ञान तिलोत्तमाको शान भन्ने चाहिँ नारा राखेका छौँ। यो नारामा चाहिँ हामी सम्पूर्ण आम नेपाली नागरिक एक दिन दौडिन सक्ने सँगै दौडौँ र हिँड्न सक्ने चाहिँ सँगै हिँडौँ भन्ने चाहिँ यो नारामा चाहिँ हामी लागिरहेका छौँ।
अब अन्तिममा एउटा सानो प्रश्न, यो तिलोत्तमा रन त रनपछि तपाईँहरूको यो वडाले गर्ने अर्को यस्तो खेलकुद सम्बन्धी आयोजनाहरू के हुनेछ?
ओके, यसपछि चाहिँ हाम्रो यो पुस महिनाको 25, 26, 27 मा चाहिँ हामी चाहिँ लुङ्गी फुटबल चाहिँ गर्दैछौँ। पक्कै पनि रूपन्देही जिल्लाको लागि फुटबल चाहिँ नयाँ नौलो विषय चाहिँ होइन, थुप्रै ठुला ठुला चाहिँ आयोजनाहरू चाहिँ भइरहेको छ रूपन्देही जिल्लामा। तर विशेष गरी महिलाहरूको लागि चाहिँ रूपन्देही जिल्लामा चाहिँ कतै फुटबल भएको चाहिँ म देख्दिनँ। यद्यपि राष्ट्रिय महिला टिमले चाहिँ नेपालमा चाहिँ एउटा छुट्टै पहिचान चाहिँ बनाइरहेको छ, देश विदेशमा, नेपालमा पनि होइन। र यो तिलोत्तमा नगरपालिकाभित्र पनि चाहिँ यो महिलाहरूको फुटबल चाहिँ हुनुपर्छ भन्ने चाहिँ म चाहिँ त्यो आशा र म चाहिँ विशेष गरी त्यसमा चाहिँ विश्वास गर्छु। र विशेष गरी आफू जनप्रतिनिधि भइरहँदाखेरि आफ्नो वडाका र तिलोत्तमा नगरपालिकाको महिला दिदीबहिनीहरूलाई पनि यस फुटबल कार्यक्रममा चाहिँ सहभागी बनाउनको निम्ति र कार्यक्रमलाई अझै रोचक बनाउनको निम्ति, अलिकति विशेष बनाउनको निम्ति अहिले चाहिँ हामी यही आउने पुसको 25, 26, 27 मा चाहिँ हामी चाहिँ लुङ्गी फुटबल चाहिँ गर्दैछौँ, जसमा हामी 8वटा टिम चाहिँ आफ्नै वडाबाट चाहिँ राख्नेछौँ र 8वटा टिम चाहिँ वडा बाहिर तिलोत्तमा नगरपालिकामा रहेको अन्य वडाबाट गरेर चाहिँ हामी 16वटा टिममा चाहिँ यो कार्यक्रम गर्दैछौँ।
अब तपाईँहरूलाई चाहिँ नि तिलोत्तमा रन 2082 को लागि नै एउटा शुभकामना पनि छ हाम्रो तर्फबाट होइन।
धन्यवाद।
अब अन्तिममा चाहिँ नि के भन्न चाहनुहुन्छ?
सो अन्तिममा पक्कै पनि सबैजना चाहिँ स्वास्थ्यमा विशेष ख्याल गर्नको निम्ति चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। स्वास्थ्यमा, खेलकुदमा चाहिँ तपाईँ हामी लाग्यो भने पक्कै पनि हाम्रो चाहिँ स्वास्थ्य र संस्कार चाहिँ डिसिप्लिन चाहिँ अनुशासन रहेको हुनाले सबैजना चाहिँ खेलप्रति रहेको माया सद्भाव सधैँभरि रहिरहोस् भन्दै जय देश जय तिलोत्तमा।
हस्, धन्यवाद।
Thank you.